फरार जोडी चाहिँ यहाँनिर भेटिसकेको छ। कहाँ हुनुहुन्छ?
एकजना मात्रै रहेछ।
त्यो केटालाई
केटा कहाँ छ? केटालाई पक्रू।
यही हो।
केटा कहाँ छ?
यहाँ छ केटा, यहाँ छ, मैले ढुन्डेको छु।
यहाँ थुन
कपडा लाउनु गएको अरे।
थुन थुन त्यहाँ भागो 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 भागो, पक्र पक्र।
यता बाटोबाट जान्छ होला।
यसरी भागेको छ, फरार भएछ। पक्र्यो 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 पक्र्यो। ओइ ओइ ओइ, उता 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 बस्नु, उसले भाग्छ त्यो, फेरि त्यो भाग्छ, त्यो आयो, त्यो भाग्छ, त्यसलाई पक्र्नु है।
दाजु।
माडेको अनुसार त यतै हो जस्तो छ नि सर। यतैबाट कुदे जस्तो छ त्यो। घर कहाँ तपाईँको?
अँ छैन।
कहाँ भागो? हाँ, छिटो जाऊ त, भाग्छ फेरि। ए, त्यहाँ पनि भन्नु भएन, त्यहाँबाट भागो नि त नि।
एकजना मिङमा जेठ 26 गते भागेको मिङमा तेन्जी शेर्पाको केस थियो नि एउटा, श्रीमती फरार भएको।
जेठ 26 गते तेन्जी शेर्पा।
म चाहिँ यहाँ झापाबाट मिडियाकर्मी सञ्चारकर्मी विक्रम लिम्बू बोल्दैछु। अहिले मिङमा तेन्जी शेर्पाको श्रीमती फरार श्रीमती हामीले झापामा रङ्गे हात भेट्यौँ एकजना युवकसँग। त्यही भएर अब त्यो अहिले युवक चाहिँ अहिले फरार भयो, अहिले त्यो मान्छे फरार भयो, अहिले नाङ्गै छ त्यो मान्छे होइन।
भागेको
श्रीमती चाहिँ हाम्रै अगाडि हुनुहुन्छ। कृपया हजुरले यहाँनिर कोअर्डिनेट गरेर नि यहाँ यसो प्रहरीलाई भनिदिन सक्नुहुन्छ, त्यो मान्छे नाङ्गै छ अहिले, कुदिरहेछ सडकतिर कता कता।
भाग्यो नि क्या, त्यो झारतिर गएको छ क्या त।
मिङमा तेन्जी शेर्पाको श्रीमती चाहिँ फरार भएको 2000 अस्ति जेठ 27 गते त्यहाँनिर रिपोर्ट पनि परेको छ।
जेठ 26।
हजुर हजुर, ताप्लेजुङमा काकडभिट्टा।
यहाँ फेला पर्नु
हजुर हजुर, ए हुन्छ हुन्छ, ल पठाइदिइहाल्नु ल छिट्टो।
यहीँ वल्लो घर पल्लो घर आएदेखि सँगै देख्नु भएको थियो।
यो बहिनीलाई त देखेको छैन हामीले।
यहीँ बस्नुहुन्छ, दिउँसो यहीँ बस्नुहुन्छ।
यहाँ आएको चाहिँ कति महिना भएछ बहिनी?
महिना
यहाँ आएको त भर्खरै हो।
ए भर्खरै हो। ए दुईजना आएको रहेछ होइन?
5-6 दिन कति भयो हौ।
दुईजनै
ए
कति 21 कति दिन भयो भन्दै हुनुहुन्थ्यो।
आउनुभएको सँगै।
उहाँको श्रीमान चाहिँ उहीँ हो, देख्नुभयो, चिन्नुभयो नि होइन?
श्रीमान त खोइ
उहीँ हो श्रीमान।
उहीँ हो।
मैले नै मेरै श्रीमती पहिला हामी चाहिँ ताप्लेजुङ बजारमै बस्थ्यौँ क्या, भाडा लिएर ऊ कटहरमा बस्थ्यो।
उहाँहरू
जेठ 26 गते कन्ट्याक्ट बिन भएर उत्तिखेर म विदेशबाट छुट्टी इमर्जेन्सी आएर खोज्दा खोज्दा कन्ट्याक्टमा नआएर चाहिँ अब मैले पनि त कसरी हुन्छ बिष्ट
त्यो भाइ त बिष्ट पो भन्थ्यो त त्यो त।
भाइ
हजुर, त्यो माथि
बिष्टै हो।
अनि बिहे गरेर भर्खर आउनुभएको भाइ कसँग कति भयो?
फापरमा बस्ने त्यो जेलमा बसेर जेलबाट निस्केर मान्छे उडाइरहेको छ।
यता त भर्खर आएको यहाँ। ती त छरिसकेको छैन, सामान लगिसकेको छैन।
धरानबाट आएको यहाँ भन्नुहुन्थ्यो है हामीलाई चाहिँ।
ए भनिहाल्छ, यो फटाहरूले कहाँ कहाँ भन्छ भन्छ नि, ताप्लेजुङबाट आएको।
यस्तो फटाहरूलाई त खतम गर्नुपर्छ हुँदैन। यो दुईजनाले गर्दा सबैले
यो बहिनीलाई देखेको त अझ म यो भित्रै पसेको थिएन। त्यो भाइ चाहिँ बाहिर फेर हुन्छ होला देखेको।
भिडियो त खिचिहाल्यौँ नि होइन सुरुमा, तपाईँले खिच्नु भएन होला, यताबाट बिग सर र मैले चाहिँ खिचेको छौँ यताबाट त्यो
मैले खिचेको थिएँ।
खोइ के के भएर बिग्रिन्छन् हौ अहिले पनि, अहिले त
केटाको।
धेरै सुख भएर धेरै पैसा पठाएर नि अब विदेश गइन्छ होइन, विदेश पसेर दुःख गरेर पठाएको पैसा त यहाँ उनीहरू दुःख गरेको हुँदैन, के कसरी कमाउनुपर्छ त्यो दुःखैमा सुनेको हुँदैन, बुझेको हुँदैन।
सम्झिँदा नि दुःख दिएर हेर यत्तिको बुढो हुँदा हुँदा के गर्नु हिँड्नु त हौ।
अनि जे गरे पनि भएन होइन,
दुःख पाउने
भाइ चाहिँ कने केटा हो,
जो
हजुर,
त्यो भाइ चाहिँ कने केटा हो, बिहे नगरेको।
जतिजना केलाए पनि भयो, जतिजनाले खुवाए पनि भयो, चयन गरेको छ।
बिहे गरेको छैन उसको पनि श्रीमती छ अरे?
ए बहिनीको चाहिँ नानीहरू छैन,
छैन उहाँको।
यस्तो दुःख दिन्छ कि गएर भाग्यो नि हो कस्तो, त्यहाँतिर सटरबाट भागेको नभए हामीले यहाँ चेन गेट त लगाएको होइन।
भागेर त कहाँ पुग्छ र
तर भिडियो चाहिँ छ नि, भिडियो छ।
भेट्न भेटिहाल्छ अब होइन,
त्यो नाङ्गै गएको छ, लुगा लगाएको छ नि त्यहाँ, नाङ्गै कुद्दै थियो त्यहाँ पर।
नाङ्गै कुदिरहेको थिएँ मैले पनि।
त्यो बाँसबाट नाङ्गै कुदेको छ।
तपाईँ त न जुस जे होस्, तपाईँ त त्यो भाग्ने तपाईँको अब जार भनौँ न होइन, तपाईँको जार त अब खासै डिफ्रेन्स नजिकै देखेको थिएँ त, पक्रिनु सक्नु भएन।
मैले चाहिँ झार समाउँछु भनेर त्यसले चाहिँ त्यही बनाउँछु भनेको होइन। म यतातिर आएँ, यहाँ सिस्टरले चाहिँ उता गेट बन्द गरेर म बस्छु भनेको, म चाहिँ यहाँ हेर्नु आएको अब।
त्यहाँ बन्द गरेको पनि त्यही त, यता ढोका लुगा लाउनु गएको भन्दै
बन्द थियो, उताबाट भयो त मान्छे सटर खोल्यो।
तपाईँले चाहिँ एकदम चाहिँ तपाईँ पनि खरायोको तालमा जाँदै हुनुहुन्थ्यो होइन, खेदाएर समातौँ नै भनेर गएको नि तपाईँ,
मैले चाहिँ नसुन परै पुऱ्याएको
भेट्नु भएन?
भेटेको भए थिएँ कि त्यसको आज जिउटै पऱ्यो होइन।
पूजा गर्नुहुन्थ्यो भेटेको भए होइन।
माथि ताप्लेजुङ लगेर
अब बहिनी लाने
यसले त लानु पऱ्यो नि, कहाँ छोडिन्छ नि।
बेहुलीलाई त लाने अब माथि
अब बेहुला भागिहाल्यो।
बेहुलालाई पनि खोजेर ल्याउने हो।
बेहुला र बेहुलीमा बिचरा गर्मी बेला माथि पाहाडतिर अलिक शीतलमा लगेर राखौँ भनेको बेहुली पनि गइहाल्छ।
होइन। यस्तो उहाँ चाहिँ अब पहाडमा चाहिँ होइन
हजुर
धेरै जाडो भएर मधेसतिर जानुभयो।
झर्नुभयो, गर्मी नगर्नु
मधेसमा पनि अब हेर्नुहोस् पसिना खललल आइरहेको छ होइन, गर्मी भएको कारणले गर्दाखेरि फेरि अब पहाडै लानुपर्ने भयो होइन।
माथि नै लगिराख्नु
र तपाईँलाई हामीले मात्र होइन प्रहरी प्रशासनले पनि खोजिरहेको छ। बहिनी सुन्नु है, तपाईँहरूको निवेदन परिसकेको छ ताप्लेजुङ जिल्ला प्रहरी कार्यालयमा, तपाईँहरूलाई महिला सेलले खोजिरहेको छ।
अनि हेर दुःख पाउने मेरो।
तपाईँहरू यहाँ लुकेर बस्नुभएको रहेछ। अब तपाईँहरू जति लुक्दा पनि समस्याको समाधान हुँदैन, तपाईँहरूलाई नभेटिसम्म खोजेको खोजै गर्छन् प्रहरी प्रशासनले।
टार्दैन, यो हुँदैन। जति वर्ष पनि खोजे खोजे
र तपाईँहरू लुकेर कहाँ समस्या समाधान हुन्छ? तपाईँ अब छलफलको लागि हिँड्नुपर्ने हुन्छ, के कसो ताप्लेजुङ गएर छलफल गर्नुपर्ने हुन्छ।
तेरो मोबाइल उता पुगेछ,
जानुहुन्छ कि जानुहुन्न भन्नुहोस्।
किन नजानु
यदि जानुहुन्न भने प्रहरीलाई बोलाउँछु, यदि जानुहुन्छ भने हामी सही सलामत लान्छौँ तपाईँलाई। ल लुगा लाउनुहोस्, तपाईँ लुगा लाउनुहोस्। अर्काको घरमा पनि यसरी बेसी बस्नु हुँदैन, हो कि होइन?
एकछिन त्यो आउँछ होला त्यो अरू पनि।
त यो त अर्काको घर हो कि होइन दिदी भन्नु त?
ए माइतीले खोजेको होला होइन?
उहाँलाई त बाउ आमा अब आउँदैछ फेरि माथिबाट बोलाउँदै हुनुहुन्छ।
माइतीले त मलाई पो खोजिरहेछ, मेरो छोरी जसरी पनि लास ल्याउनु पऱ्यो, सास ल्याउनु
मेरो
त्यो श्रीमतीले त अब मेरो छोरी कहाँ
पर्छ भन्छ।
पक्रिन्छ त
रहेछ भनेर खोज्यो होला।
हो
अब भन्छ त्यसरी मैले
तपाईँको मोबाइल ल्याउनु त, म कल यता हेर्नु जान्छु, म मेरोमा कल गर्छु।
हुन्छ
भेट्नुहुन्न हौ, त्यता भेट्दै भेट्नुहुन्न तपाईँ। कहाँ उसले भागेको मान्छेले भेट्नुहुन्छ त्यहाँ, कहाँ पुगिसक्यो?
एक राउन्ड हेर्छु नि त, एक राउन्ड हेर्छु।
भेट्नुहुन्न, भेट्नुहुन्न, छोडिदिनु।
होइन, छोडिदिनु छोडिदिनु लुगा।
अब जाउँ, यहाँ अर्काको घरमा बेसी नबसौँ, यी बहिनीलाई लिएर जाउँ।
त्यो कहीँ जाँदैन अब।
बहिनी लुगाहरू प्याक गर्नु तपाईँको। बहिनी
को
हेलो बहिनी, लुगा प्याक गर्नुहोस् तपाईँ, लुगा प्याक गर्नु कि जानु न, जानु न, महिला सेलमै दिन्छु तपाईँलाई। लुगा लाउनु त लु, हिँड्नु माथि ताप्लेजुङ जाने, त्यहाँ छलफल गर्ने। तपाईँलाई के प्रहरी माथि ताप्लेजुङको प्रहरीहरूले पनि खोजिरहेको छ।
अहिले त दिनै पछि नै हो, त्यहाँ धाउँदा धाउँदा धाउँदा
लुगा लाउनु जाउँ। अब मान्छेको गल्ती हुन्छ, हरेक गल्ती हुन्छ। अब त्यो गल्तीलाई चाहिँ सजाएर लानु पऱ्यो, सम्हालेर लानु पऱ्यो त्यो गल्तीलाई।
यसलाई त अघि त्यहीँ ठोक्नु पर्थ्यो रहेछ, भागिहाल्यो। मैले त अब यतै होला म देखेकै थिएन नि त, फर्स्टचोटि हो यो केटा।
लु लुगा लाउनु त बहिनी।
बिचरा अनि को हो को
को अब भरे यतिकै आएको अर्को पऱ्यो भने गाह्रो हुन्छ नि।
को भनेर अर्को पऱ्यो भने के गर्ने?
यहीँ पल्टिरहेको छ खाटमा। होइन, मेरो चाहिँ अलिक टाढै हो, उसको त्यो केटाको अलिक त्यहाँ माथि रहेछ, यसको अलिक टाढो टाढै हो, टाढो टाढै हो।
ड्राइभर पो भन्छ त्यो भाइ त।
कुन
त्यो
ड्राइभर काम गर्ने।
भाग्ने? ड्राइभरै हो नि, गाडी त यहीँ छ त अनि।
कहाँको गाडी कुदाउँछ अरे?
ड्राइभर त हो नि, गाडी यहीँ छ, गाडी कुदाएर ल्यायो त यहाँ।
के भन्नुभयो? गाडी?
मेरो गाडी लिएर हिँडेको।
तपाईँको श्रीमतीलाई गाडी नभन्नुहोस् है तपाईँले।
अनि ड्राइभर
तपाईँको पर्सनल गाडी लिएर गएछ नि
हो
मैले त पर्सनल अब गाडी ल्यायो, चलायो।
अहिले त ड्राइभर पनि खत्तम भएर मान्छे कति लडाका लडा गाडी भाइ छोडेर ठिकै गरेछ पनि भने मैले त हिजो अस्ति।
हो हो,
नयाँ गाडी लिएर आएछ नि त।
ड्राइभर भने कि चलाउन जान्नेले मात्रै चलाऊ है, विद्यार्थीहरू पनि झरेका छन्, यी ड्राइभरहरू
हाम्रो त हाम्रो है भाइ यस्तो
तपाईँहरूको गाउँमा अनि यस्तो गन्ध आएको रहेछ
खत्तम भइसकेको छ।
लु तपाईँको श्रीमतीको कपडाहरू प्याक गरिदिनुहोस्,
अनि यसलाई
हजुर
इमान्दारी मान्छे हो।
श्रीमतीको कपडाहरू प्याक गरिदिनुहोस्, जाउँ।
म त प्याक गर्दिनँ नि सर, ऊ आफै प्याक गर्छ, उसले ल्याएको
यहाँ होइन,
यस्तो आएर बस्छ
ऊ कसरी आयो होइन, उनीहरू आफै चलाउँछ, म चिन्दिनँ।
अब अहिलेसम्म त अब छलफलमा अहिलेसम्म त श्रीमती नै भनौँ न होइन।
त्यो म अब आफै प्याक गर्नुपर्छ।
अब हामी यहाँ बेसी नबसौँ, अर्काको घर हो होइन।
त्यही त टाइम
यहाँनिर अब के कसो हो, भाडा दिएको छ कि छैनन्,
यो त घरबेटीलाई नै सोध्नुपर्छ, सुवादीसँग होला नि नम्बर।
ए नम्बर र फोन गर्नुपर्छ घरबेटीलाई, त्यतिकै छोड्नु हुँदैन।
के छ
घरबेटीलाई पनि सही सल्लाह गरेर जानुपर्छ होइन।
उसलाई चाहिँ
उहाँले भाडा दिएको छ छैन, कहिलेदेखिको भाडा हो होइन।
त्यही त अब तपाईँहरूले चिन्नुहुन्छ होला, कल गरिदिनु न।
फोन नम्बर तपाईँलाई दिनु नि।
देखाएर होइन, त्यस्तै फोहोर दिमाग छ भने के हो लुगाहरू घोप्टाएर बसेको,
अब जे होस् श्रीमती भेटाइहाल्नु भयो होइन, खुसी चाहिँ खुसी छ होला नि तपाईँलाई।
अब ढुक्कै भयो।
म त अब के भन्नु, मेरो त अब खुसी पनि दुःख पनि दुःखी पनि भएँ।
खुसी पनि दुःख पनि है, यस्तै हो मान्छेको जिन्दगी, कहिले दुःख कहिले खुसी होइन, यस्तो चाहिँ कहिले हुरी बतास।
मैले मेरो त्यस्तै रहेछ, अब के गर्नु। यस्तो चाहिँ शत्रुले पनि नपरोस्।
हजुर,
यो धेरै पिरो लाग्यो मलाई पनि, दुःख लाग्यो यस्तो सारा।
दुःख त दुःख हुन्छ नि। अब तपाईँ भने विदेशमा गएर कमाउने होइन, विदेशमा गएर कमाउने तपाईँ भने ड्याङ ड्याङ पैसा पठाइदिने श्रीमतीलाई, श्रीमती चाहिँ यसरी केटा लिएर चाहिँ यस्तो ठाउँमा बस्ने कि।
यत्रो वर्ष काम गरेर मैले आफ्नो श्रीमतीलाई विश्वास गरेर
पठायो कि पठाएन तपाईँले देख्नुभएको छ?
अनि यो अघि के हो, अघि प्रमाण खिचिसकेको छौँ त हामीले।
खिचेर के गर्नु?
स्टेटमेन्ट सबै हुन्छ।
जे पनि हुन्छ नि, त्यसको ऋण तिर्नु परेन, खाएको मात्रै देख्नुहुन्छ।
कसको ऋण?
कहाँको ऋण तिरेको छ, कस्तो ऋण तिरेको छ हेर्नु त जाउँ।
तपाईँको श्रीमानले उता तपाईँ श्रीमानले पठाएको पैसाको लिस्टहरू सबै त्यहाँ बोकेर बस्नुभएको छ।
बोकोस् न, बोक्छ त।
ऋण तिरे, कस्तो ऋण तिर्यो तिमीले? के कहाँबाट कमाएर ल्याएर तिर्यो ऋण?
कहाँ तिरेर कहाँ तिरेन हामीलाई सबै थाहा छ।
थाहा छ लु ऋण, लु ऋण।
अझ देख्नुभयो पो भन्नुहुन्छ। त्यो अघि भाग्ने स्याल जस्तो भाग्ने चाहिँ को? सटर फोरेर
त्यो किन भाग्यो त्यो मान्छे?
को अनि म के चिन्नु?
को चिन्नु?
ए
एउटा कोठामा बसेर यहाँ मान्छेले नि भनिरहेको छ,
अरूसँग आउनु पर्थ्यो नि, किन अनि को रहेछ सोध्नु पर्थ्यो नि,
तपाईँले समात्नुपर्ने होइन, तपाईँलाई छोडेर त्यो माया गर्ने त्यस्तै त्यही हो माया गरेको तपाईँलाई,
किन समाउनु म गरोस् किन म
किन भाग्यो त?
सधैँभरि माया गर्नेले त्यसरी छोडेर जान्छ। मेरो श्रीमतीले बा के हुन्छ कि भनेर च्याप्प पो समात्छ साँचो माया गर्नेले।
तपाईँहरूको समाउँछ र हाम्रो समाउँदैन।
त्यही त,
खोइ हाम्रो त समात्छ साँचो माया गर्नेले।
ए तपाईँको त्यसो भए नसमाति भएको तपाईँलाई।
तपाईँको साँचो माया गर्ने भनेको उहाँ श्रीमान हो, ऊ यहाँ बसिराख्नु भएको छ।
मैले कति दुःख गरेर कति कहाँ आयो।
छ
तपाईँ फरार भएपछि श्रीमान फुत्तै नेपाल आइपुगेको छ अहिले भर्खर, बुझ्नुभयो? कति माया गर्दैछ तपाईँको श्रीमानले। यो माया तपाईँले खोलामा बगाइदिनु भयो होइन?
यस्तो साह्रो त हुँदैन नि हौ, अलिकति हुन्छ नि मान्छे भएपछि।
यति माया गर्ने श्रीमानले छोडेर यसरी यहाँले लुकेर, तपाईँको लुकेर सधैँभरि बच्छु जस्तो लाग्छ तपाईँलाई त प्रहरीले खोजिरहेको छ।
यो जनावर पनि अलिकति बुझ्छ हो, जनावर त होइन नि मान्छे, मान्छे हो।
लु हिँड्नु
मान्छे त
तपाईँले चाहिँ मेडिकल खर्च पठाइदिनुहुन्छ उहाँलाई?
घोप्टिएर यसरी अब समस्याको समाधान हुँदैन।
बिल छ त यहाँभित्र,
होइन, खर्च त म मजाले दिनुहुन्छ नि उहाँले, होइन?
अब खर्च छ सबै पेपरहरू
ऊ त्यहाँ हेर्नु, त्यहाँ श्रीमतीको नाम पठाएको बिलहरू सबै बोकेर हिँडिरहेको छ बिचरा श्रीमान।
पर्चीहरू सबै।
सबै श्रीमतीको नाममा कति कति पठाइदिनु भएको छ मोटा मोटा?
अब त्यो त हिसाब जोड्दाखेरि अहिले अब त्यहाँ जति छ त्यति नै बोल्नुपर्छ। अब बढी बोल्दा पनि मैले फेरि अलिक गलतै हुन्छ होइन, भरे सबै समाजमा बोल्नुपर्छ, वचन मिल्नुपर्छ होइन। त्यो धेरै थोरै जति छ त्यहीँ छ नि। त्यो मैले नपठाएको होइन, पठाएकै हो। त्यो एकजना हो खाने दुईजना।
चार आना पनि ल्याएको छु मैले।
उहाँहरूसँग होइन, यो घरबेटीको चाहिँ नम्बर यहाँ छ होइन, यो घरबेटीको नम्बर यही हो।
हजुर हजुर।